तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो युट्युब च्यानल।
छक्का पन्जा 2 छक्का पन्जाको अपार माया पाएपछि हामीले यो रिजल्ट बमोजिम हामीले छक्का पन्जा 2 घोषणा गरेका हौँ। मिडियाका साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले हाम्रो बारेमा एकदमै मन खोलेर कलम चलाइदिनुहुन्छ र हामीले मन खोलेर हाम्रो कार्यक्रमहरू पनि अगाडि राख्न सक्छौँ।
युवा पुस्तामा आधारित युवा पुस्ताले अहिले के चाहन्छ, युवा पुस्ताहरू देशमा भन्दा विदेशमा बढी आफ्नो भविष्य खोजिराखेको छ भन्ने सिलसिलामै कथा अगाडि बढेको चलचित्र हो यो। र युवाहरूको कथालाई हामी पनि हुन त युवै हौँ भए पनि हामी हास्य कलाकारको तर्फबाट हामीले साथ दिएका छौँ र 2 घन्टा 20 मिनटको चलचित्रले सबैलाई मनोरञ्जन दिन्छ, यो हेरिन्जेल राम्रो लाग्छ र यसले केही सन्देशहरू पनि छोड्छ भन्नेमा हामीलाई विश्वास छ।
ए दाजु नसमाउ नाडीमा, ए दाजु नसमाउ नाडीमा, हिलो लाग्ला नाइलनको जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
सबैलाई फेरि आसन ग्रहणको लागि अनुरोध गर्छु। एकदम।
हाम्रो ब्युटिफुल नायिकाहरूको आगमन भइसकेको छ। वास्तवमा चिप्ले ढुङ्गामा कार्यक्रम छ, सो त्यही भएर पनि अलिक म्यानेज गर्न टाइम लागेको हो। एकदमै सुन्दरी नायिका प्रियङ्का कार्की, वर्षा राउत र स्वस्तिमा खड्का। चलचित्र हो होइन, यसले बोक्ने कुरा भनेको चाहिँ युवा पुस्ताको इन्स्टेन्ट उपलब्धिहरू उहाँहरूले चाहिरहनु भएको हुन्छ। त्यो उपलब्धिले गर्दाखेरि कतिपय कुराहरू चाहिँ युवा पुस्ताहरू छताछुन्दै हुने अवस्था छ। त्यो हिसाबलाई चाहिँ हामीले पकड गर्न खोजेका छौँ चलचित्रमा। युवा पुस्ताको चलचित्र मैले भनि नै हालेँ। चलचित्रलाई चाहिँ छक्का पन्जामा जुन विषयहरू उठाएर, अलिकति यौनका विषयहरू उठाएर हामी समाजमा भएको घटना हो तर उठाउन चुकाइरहेको अवस्था थियो, त्यसलाई आत्मसात गरेर हिँडाइरहेका थियौँ। यसपालि पनि त्यस्तै पेरिफेरीमा बसेर चलचित्र छक्का पन्जामा चाहिँ युवा पुस्ताको चलचित्र, जुन चलचित्र चाहिँ कसरी युवाहरूले अहिले युवालाई कर्णधार भनिरहेका छन् तर युवाहरू कसरी उथल पुथल भइरहेछन्, त्यो किसिमको कुराहरू चाहिँ हामी चलचित्रमा बनाउन खोजेका छौँ। करोड प्लस सेलिब्रेसन।
Sangalo YouTube channel.